तिम्रो मायामा डुबाई मलाई पागलै बनायो, यौवनको नसाले यो मेरो मनलाई घायलै बनायो। Why have you taken my heart? Why have you taken my heart? Why have you taken my heart? Why have you taken my heart?
आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज पनि मसँग एकजना गायिका हुनुहुन्छ, रेणुका थापा। स्वागत छ रेणुकाजी।
Thank you so much यहाँलाई अनि प्रोग्राम हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई नमस्कार।
के छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले मेरो नयाँ गीत तिम्रो मायामा भन्ने गीत छ होइन, जुन चाहिँ रिलिज भएको एक महिना भयो। त्यसैको प्रमोसनहरूमा म बिजी छु र अरू नयाँ प्रोजेक्टहरूको लागि हेरिरहेको छु, काम गरिरहेको छु अनि म्युजिक रियाजहरूमा व्यस्त छु।
एकदमै राम्रै भएर आउनुभएछ, करिबन एक घन्टा पर्ख्यौँ हामीले पनि। के छ, त्यसकै लागि समय लाग्यो मेकअप गर्न?
त्यो कतै पनि प्रोग्राममा मात्र होइन, अब कतै पनि निस्किँदाखेरि मेकअप त गरिन्छ नै होइन, आफ्नो पर्सनालिटी त अब मेन्टेन गर्नुपर्छ र अब गरिन्छ पनि, त्यही भएर टाइम लागेकै भन्नुपर्छ अब।
तर एकदमै राम्रै देखिनु भएको छ।
Thank you so much.
गीत भर्खरै तिम्रो मायामा ल्याउनु भएको छ, के छ तिम्रो मायामा कस्तो?
तिम्रो मायामा भनेको एउटा चाहिँ डान्सिङ नम्बर हो, टोटल्ली डान्सिङ क्लब नम्बर हो यो, पप क्लब नम्बर हो। यो चाहिँ अब जस युवा पुस्ताहरूलाई विशेष गरी फोकस गरेर टिनेजरहरूलाई एउटा इन्जोय रमाइलो डान्स गर्ने क्लबहरूमा र हुन्छ नि गेट टुगेदरहरूमा रमाइलो गर्ने टाइपले त्यसरी मैले लिएर आएको छु। यसमा चाहिँ मेरो आफ्नै शब्द स्वर र सङ्गीत रहेको छ। त्यो वेमा चाहिँ मैले टार्गेट गरेर चाहिँ बनाएको गीत हो। गीतले बोल्छ कि तिम्रो मायामा डुबाई मलाई पागलै बनायो, यौवनको नसाले यो मेरो मनलाई घायलै बनायो भन्छ होइन।
थोरै रिदमै सुन्ने हो म्युजिकमै?
हुन्छ, भइहाल्छ नि। तिम्रो मायामा डुबाई मलाई पागलै बनायो, यौवनको नसाले यो मेरो मनलाई घायलै बनायो। Why have you taken my heart? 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 Thank you so much.
साह्रै सुन्दर शब्द, सङ्गीत अनि स्वर पनि सबै आफ्नो छ है। त्यो सबै कुरामा चाहिँ नि कसरी पोख्त हुँदो रहेछ?
हजुर, अब यो चाहिँ मैले कुनै भन्ने हो भने कुनै म्युजिकल इन्स्ट्रुमेन्ट बिना नै म कम्पोज गर्ने गर्छु होइन। म्युजिकको त्यस्तो एकदम खतरा नलेज गेन गरेको मान्छे पनि होइन म होइन। तर अब यो कम्पोजकै कुरा गर्नुहुन्छ भने अब गीत त म गाउँछु नै, गीतको चाहिँ मैले भोकलको चाहिँ क्लासहरू पनि लिइरहेको छु होइन। कम्पोज भनेको चाहिँ एउटा सृजना हो, त्यो मान्छे आफै भित्रबाट आउने कुरा रहेछ जस्तो लाग्छ मलाई। म क्लास 6मा पढ्दादेखि जतिखेर म 11 वर्षको उमेर मेरो थियो होइन, त्यतिखेरदेखि नै म गीतहरू लेख्ने र कम्पोज सङ्गीत भर्ने गर्थेँ। कुनै म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउँदा नि बजाउन अहिलेसम्म पनि, र कम्पोज गर्ने बेलामा चाहिँ त्यसरी बजाउँदो त्यसरी हुन्छ नि गिटार बजाएर हार्मोनियम बजाएर गर्ने गरिँदो रहेछ भन्ने कुरा पनि थाहा थिएन मलाई। त्यो क्लास 6को बच्चाको बेलामादेखि कम्पोज गर्थेँ म।
तर अब जो कोहीले पनि सक्छ नर्मल्ली यो हिसाबले गाउँ भन्ने गर्दाखेरि गीत गाउँदा होइन, शब्द भइसके पछाडि लय हाल्न, तर भन्नेहरूले चाहिँ नि त्यसको एउटा नर्म्स हुन्छ, त्यसभित्र रहेर चाहिँ नि गर्नुपर्छ भन्नुहुन्छ नि त।
हजुर, नर्म्स
म्युजिक भर्दै गर्दा, कम्पोज गर्दै गर्दा चाहिँ त्यसको नर्म्स हुन्छ नि।
एक्चुली अब त्यही हो, अब कम्पोज गर्दाखेरि चाहिँ मैले सिनियरहरूलाई पनि सुनाउँछु कि मैले गीत कम्पोज गर्दाखेरि कस्तो भएको छ भनेर। मेरो त्यतिखेर क्लास 6मै पढ्दाखेरि पनि सीताराम ताजपुरिया दाई हुनुहुन्थ्यो, उहाँलाई सुनाउँदाखेरि उहाँ छक्क पर्नुभयो कि तिमी यति सानो बच्चा भएर कम्पोज गरेको, यस्तो राम्रो कम्पोज गर्यो, तिम्रो यो दादरा तालमा छ भन्नुभयो, अनि यो यस्तो खालको छ सङ्गीत। त्यसो मलाई त्यो ताल भनेको पनि थाहा छैन, तर आफै आएको कुरा हो होइन। तर मैले सिनियरहरूलाई कन्सल्ट पनि गर्छु, कस्तो छ, मिलेको छ कि छैन, राम्रो छ कि छैन भनेर होइन। र सुन्दाखेरि चाहिँ मान्छेहरूलाई अलिकति टच हुनुपर्छ, त्यो फिललाई चाहिँ एउटा फिललाई चाहिँ बोकेको हुनुपर्छ कुनै पनि सङ्गीतले, कुनै पनि किसिमको फिललाई, त्यो चाहिँ छ जस्तो लाग्छ मलाई।
तर गीतकै बारेमा चर्चा गरौँ न, त्यो कसरी लेख्नुभयो, त्यो मोमेन्ट कस्तो थियो?
यो गीत त भन्ने हो भने एउटा युनिक लाइन छ, why have you taken my heart भन्ने लाइन चाहिँ। अब अब एकदमै अचम्म लाग्छ म आफैलाई पनि र सुन्ने दर्शकहरूलाई पनि अचम्मै लाग्छ होला कि यो चाहिँ मैले क्लास 6मा पढ्दाखेरि 11 वर्षको उमेरको थिएँ कि मलाई माया साया केही पनि थाहा छैन, जस्ट अब सुनिरहेको मायाको गीतहरू देखिरहेको होइन, सुनिरहेको है। त्यो भएर मैले अब कम्पोज गर्छु भनेर आँटेँ। म चाहिँ यो इङ्ग्लिस गीत बनाउँछु भनेर लागेको थिएँ। Why have you taken my heart, don't blame me, don't claim me, यस्तो यस्तो वर्डहरू थियो, अब अलिक याद पनि छैन होइन। अनि त्यस्तो खालको थियो मेरो कन्सेप्ट है। अनि त्यही गीतलाई चाहिँ अब अलिक इन्कम्प्लिट, अलिकति हुन्छ नि इमेच्योर जस्तो थियो र मैले चाहिँ पछिल्लो समयमा एसएलसी पछि वर्कआउट गरेर त्यसलाई चाहिँ शब्दहरू चाहिँ जुन अहिले मैले गरेको छु त्यो किसिमले चाहिँ भरेर गरेको शब्दहरू राखेर सङ्गीतलाई चाहिँ अझै मोडिफाई गरेर फाइनल्ली मैले बजारमा लिएर आएको छु।
कतिको आशावादी हुनुहुन्छ अब युवा पुस्तालाई? लक्षित छ, युट्युबमा पनि राम्रै हेरिसकिएको छ, नेपाली इङ्ग्लिस दुइटैको फ्युजन छ गीतमा, कस्तो छ?
हजुर हजुर, एकदम एकदमै खुसी लागिरहेको छ कि मलाई धेरै एप्रिसिएट गरिदिनु भएको छ, फ्यान फलोवर्स हुनुहुन्छ, मलाई धेरै नै माया गर्नुहुन्छ र सधैँ सपोर्ट गर्नुहुन्छ। अझै अर्को गीत कहिले आउँछ कहिले आउँछ भनेर उहाँहरूले मलाई भनिरहनु भएको हुन्छ र कतिपयले मेरो सङ्गीतको पक्षलाई पनि धेरै राम्रो भनिदिनु भएको छ। कतिपय साथीहरू फ्यानहरूले चाहिँ मेरो आवाज भोकल मन पराइदिनु भएको छ भने अब मैले मोडलिङ आफै गरेको छु, त्यसमा कतिपयले चाहिँ मेरो लुक्सलाई मन पराइदिनु भएको छ र डिफ्रेन्ट एस्पेक्टबाट चाहिँ कम्प्लिमेन्टहरू आइरहेको छ, राम्रो नै आइरहेको छ। एज अ म नयाँ भएको हुनाले गर्दा यति राम्रो सपोर्ट पाउनु भनेको मेरो लागि धेरै ठुलो कुरा हो र खुसी छु।
गीतमा आफै मोडलिङ पनि आफै गर्नुभएको छ नि त, किन त्यो मोडलिङ गर्ने रहर चाहिँ किन जाग्यो?
हजुर हजुर, रहर जाग्यो है। अब खास सबैजनाले रिकमेन्ड पनि गर्नुहुन्थ्यो। अब आजकलको ट्रेन्ड पनि अब सिङ्गर आफैले मोडलिङ गर्ने र सिङ्गर आफैले पनि त्यो एक्टिङ गर्न सक्ने, त्यो भावलाई चाहिँ क्यारी गर्न सक्ने क्षमता भएको हुन्छ। किनभने अब त्यो गीत सङ्गीतमा लागेको मान्छेहरूको त अब फिलिङ्स त अभियसली हुन्छ नि त। अनि त्यही भएर चाहिँ त्यो ट्रेन्ड चलेको हुनाले गर्दाखेरि चाहिँ अब अरू सबैजनाले रिकमेन्ड पनि गर्नुभएको हुनाले गर्दा चाहिँ गरेको छु।
गरिसके पछाडि चाहिँ कस्तो लाग्यो? त्यसको लागि म फिट भएछु, क्यापेबल रहेछु भन्ने खालको?
हजुर, अब एक्टिङ भनेको त एकदम गाह्रो कुरा हो मेरो विचारमा, किनभने यो हुँदै नभएको कुरालाई चाहिँ आफूले भएको जस्तो गरी गर्नुपर्ने हुन्छ होइन। सो अब मेरो विचारमा त्यस्तो पर्फेक्टै एक्टिङ गरेको जस्तो मलाई लाग्दैन, अब त्यो लेभलको प्रोफेसनल एक्टर जस्तो होइन। अब मैले पछिल्लो दिनहरूमा अझै सुधार गर्न सक्छु होइन, तर सिम्पल र इनोसेन्ट राम्रै कमेन्टहरू आइरहेछ।
यो कभर प्रतियोगिता पनि गर्नुभएको छ है भिडियोको, यसको बारेमा थोरै भनिदिनुहोस्, के हो कस्तो हो?
हजुर हजुर, तिम्रो मायामा why have you taken my heart यो सङको चाहिँ मैले डान्स कभर भिडियो कम्पिटिसन है, not singing है, डान्स कभर भिडियो कम्पिटिसनको चाहिँ त्यस्तै 4-5 दिन अगाडि चाहिँ एनाउन्स गरेको छु युट्युबमा। यसको बारेमा गम्भीर सर मेरो म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ, कोरियोग्राफर, उहाँ र म मिलेर चाहिँ हामीले एनाउन्स गरेको छौँ र त्यसको बारेमा सबै डिटेल्सहरू, रुल्स रेगुलेसन्सहरू सबै हामीले चाहिँ तल युट्युबको तल डिस्क्रिप्सनमा पनि हामीले दिएको छौँ होइन। र दर्शक जो हेरिरहनु भएको छ, डान्समा एकदमै ट्यालेन्टेड हुनुहुन्छ नेपालमा होइन, कुना काप्चामा रहनुभएको उहाँहरूलाई चाहिँ म यस प्रोग्रामबाट पनि भन्न चाहन्छु कि यदि उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पार्टिसिपेट गर्न सक्नुहुनेछ। 2 मिनटको ड्युरेसनको गीतलाई चाहिँ कभर भिडियो बनाएर कुनै पनि मोबाइल ड्राइभबाट खिचेर त्यो क्वालिटी खालको त्यो हुनुपर्छ भन्ने पनि छैन, हामी डान्स हेर्छौँ, डान्स कस्तो गरिएको छ त्यो कभर भिडियो बनाएर चाहिँ सङ्ग्स नेपालको जिमेल आइडी अथवा हामीले त्यहाँ त्यसको लागि चाहिँ युट्युबै हेर्नुपर्छ क्या, त्यहाँ दिएको छौँ है। त्यसमा चाहिँ रुल्स रेगुलेसनहरू सबै छ, त्यहाँ यहाँहरूले चाहिँ पठाउन सक्नुहुन्छ र कभर भिडियो कम्पिटिसन अफ तिम्रो मायामा भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ।
ठिक छ।
र म आशा गर्छु धेरैभन्दा धेरै भिडियोहरू हामीलाई प्राप्त हुन्छ। म आफै सिङ्गर भएर मैले डान्स पर्फर्म गरेको छु जानी नजानी, अब सिङ्गर भएर मैले जानी नजानी पर्फर्म गरेको छु भने चाहिँ I want to see the talented professional डान्सरले नै यो गीतमा पर्फर्म गरेको हेर्न चाहन्छु। हेरौँ कस्तो हुन्छ।
त्यो विजेतालाई पनि केही राख्नु भएको छ पुरस्कारहरू?
हजुर, 1 लाख प्राइज हामीले व्यवस्था गरेको छौँ होइन। त्यहाँमध्येको कन्टेस्टेन्टहरू सबैजनाबाट चाहिँ छानिनु भएको मध्ये त्यहाँमध्येको उत्कृष्टले चाहिँ 1 लाख को चाहिँ रु 1 लाख पाउनुहुनेछ भने टप 5 कन्टेस्टेन्टहरूलाई हामीले सर्टिफिकेट पनि प्रोभाइड गर्ने चाहिँ प्रोग्राम गर्दैछौँ।
फिडब्याकहरू कस्तो पाइरहनु भएको छ अब डान्स कभर भिडियो प्रतियोगिता होइन? अक्सर पछिल्लो समयहरूमा चाहिँ ट्रेन्डै चलिरहेछ कभर भिडियो गर्ने, कभर डान्स गर्ने, फिडब्याक कस्तो पाइरहनु भएको छ?
हजुर, फिडब्याक जस हुन्छ अहिले चलिरहेको ट्रेन्ड पनि हो होइन, र अहिलेसम्मको लागि चाहिँ फिडब्याकहरू आइरहेको छ। अब कतिजनाले चाहिँ गर्दै हुनुहुन्छ, कभर भिडियो गर्दै हुनुहुन्छ भन्ने कुरा खबर गर्नुभएको छ होइन। फेसबुकमा मेलहरू आइरहेको छ, मेसेजहरू आइरहेको छ।
ठिक छ, यो भिडियोको बारेमा कुराकानी गरेर थोरै अलिकति म्युजिकल करियरको बारेमा पनि कुरा गरौँ। नर्सको जागिर छोडेर म्युजिकतिर लाग्नुभयो भन्ने सुने हो, कतिको सत्य हो?
एक्चुअली छोडेरै चाहिँ होइन, मेरो प्रोफेसन भनेको, मेरो प्रोफेसनले मलाई धेरै कुरा सिकाएको छ र प्रोफेसन भनेको चाहिँ मेरो आइडेन्टिटी पनि हो होइन। एउटा नर्स त्यो छोडेरै म लागेको चाहिँ होइन। म्युजिकमा मेरो सानै बेलादेखिको प्यासन भयो। नर्सिङ भनेको चाहिँ मेरो अब मैले पढाइको अन्तर्गत अब मैले एउटा मेरो प्रोफेसन भयो होइन। त्यो दुइटैलाई म सँगसँगै लाने नै भनेर मेरो भविष्य सबै मेरो लाइफ टाइमभरिको प्लान यही हो कि मैले चाहिँ दुइटैलाई सँगसँगै लानेछु, ब्यालेन्स गरेरै लानेछु। तर अहिलेको समयमा चाहिँ त्यतिखेर मेरो जब प्लस स्टडी थियो। जब प्लस स्टडी गर्दाखेरि चाहिँ मेरो हेल्थ एकदमै अप डाउन भइरहेको थियो होइन। अनि त्यो कारणले गर्दाखेरि अनि म्युजिक पनि थियो। अनि मैले चाहिँ अब जब प्लस स्टडी भएको हुनाले गर्दा पढाइको लागि पनि राम्रो हुन्छ र पछि म्युजिक पनि छ, मेरो म्युजिकको कामहरू पनि छ भनेर चाहिँ ग्याप लिएको हो। पछि म जोइन हुन्छु। रिजल्ट पनि आउन बाँकी थियो मेरो ब्याचलरको पढाइको।
यो म्युजिकको मोहले चाहिँ नि कसरी तानो, किन चाहिँ नि म्युजिकतिर लागौँ भन्ने जस्तो के छ?
एकदमै एउटा नसा नै जस्तो हुने रहेछ म्युजिक भनेको चाहिँ होइन। अब त्यसको लागि मैले अब पैसै कमाउँछु अथवा रिटर्न पाउँछु भन्दाखेरि पनि अब त्योभन्दा पनि ठुलो चाहिँ आफ्नो आत्मसन्तुष्टि र आफूले अब हुन्छ नि कुनै पनि काम हरेक अब सबैजनाको कसैको म्युजिक हुन्छ, कसैको के हुन्छ होइन, त्यो गर्नमा आफूलाई आनन्दी हुन्छ नि, त्यही एउटा एचिभमेन्ट हो। Not like अब त्यसले गर्दा पैसै कमाउनुपर्छ भन्ने छैन। त्यो चाहिँ एउटा हो, पहिले सानैदेखिको प्यासन भएको हुनाले गर्दाखेरि चाहिँ म्युजिकमा चाहिँ म एक्सप्लोर हुनु नै थियो र म भएँ पनि।
अब भोलिको दिनमा चाहिँ नि दर्शकहरूले रेणुका थापाबाट के अपेक्षा गर्न सक्नुहुन्छ, कस्तो खालको प्रस्तुतिहरू अपेक्षा गर्न सक्नुहुन्छ?
भोलिको दिनहरूमा अहिले मैले डान्सिङ प्याटर्नको सङ गरेँ होइन, र मेरो सेन्टिमेन्टल सङ पनि छ, त्यो पनि धेरै नै मेहनत गरेको, त्यो पनि क्लास 6मै कम्पोज गरेको हो, त्यो पनि आउँदैछ होइन। अनि त्यसपछि अब अरू डुएट सङहरू पनि आउँदैछ। अब सकेसम्म मैले जति सक्छु म म्युजिकमा लागिरहनेछु होइन। अब उहाँहरूको प्रतिक्रिया कस्तो पाउँछु मैले त्यो अनुसार आफूलाई परिमार्जित गर्दै म म्युजिकमा अझै नयाँ क्रिएसन।
एल्बमको तयारीहरू केही गर्दै हुनुहुन्छ?
एल्बमको तयारी हुँदैछ हजुर। मैले सिङ्गल सिङ्गल ट्र्याकहरू गरिरहेको छु अहिले, अब एकैचोटि कम्पाइल गरेर एल्बम निकाल्ने प्लानमा छु हजुर।
अन्तिममा तपाईँका फ्यानहरू, दर्शकहरूलाई केही भन्नुहुन्छ? अन्तिममा तपाईँका फ्यानहरू, दर्शक जसले तपाईँलाई हेरिराख्नु भएको छ, केही भन्नुहुन्छ?
प्रोग्राम हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरू माझमा चाहिँ नेपाली म्युजिक, नेपाली गीत सङ्गीतलाई चाहिँ यहाँहरूले अहिलेको समयमा माया गरिरहनु भएको छ होइन, यस्तै माया गरिरहनु होला। र मेरो फ्यानहरू हुनुहुन्छ, मलाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँहरूले धेरै नै माया गर्नुहुन्छ अनि यस्तै माया सधैँ रहिरहोस्। र मैले पनि सकेसम्म रिप्लाई गर्ने अब टाइम दिने कोसिस गरिरहेको छु, कतिपय मैले रिप्लाई पनि गर्न पाइरहेको हुन्न, त्यसको लागि सरी। र आउने दिनहरूमा मलाई धेरै अब सपोर्टहरू, अब कमेन्ट, कम्प्लिमेन्टहरूको चाहिँ अपेक्षा गर्दछु र त्यसले गर्दा म अगाडि बढ्न सकौँ। मलाई कन्ट्याक्ट गर्न इच्छुक हुनुहुन्छ भने मेरो फेसबुक छ, फेसबुकमा यहाँहरूले मलाई कमेन्टहरू गर्न सक्नुहुन्छ, मेरो गीत सङ्गीतको बारेमा फिडब्याक दिन सक्नुहुन्छ। अनि मेरो अफिसियल पेज छ रेणुका थापा, इन्स्टाग्राम सबैतिर अहिले त केही उनै छैन, केही गाह्रै छैन।
हो, सोसल साइट्सहरू आएछ। हो,
सो यहाँहरूले मलाई कन्ट्याक्ट गरेर फिडब्याक दिन सक्नुहुन्छ भन्न चाहन्छु। त्यही हो, कभर भिडियो कम्पिटिसनको लागि चाहिँ इच्छुक हुनुहुन्छ भने फेरि पनि एकचोटि फेरि भन्न चाहन्छु होइन। Thank you so much. यसको लागि यहाँहरूले चाहिँ युट्युबमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
Thank you Renuka, धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much यहाँलाई पनि मलाई केही आफ्नो कुराहरू भन्ने मौका दिनुभयो होइन, मेरो गीत सङ्गीतको बारेमा धेरै रमाइलो कुराकानी पनि भयो। Thank you so much program unit सबैलाई thank you so much.